कतारको राजा केही बेरमै नेपाल आउँदै दर्शकबिन, नेपालको एयरपोर्टको ताजा अवस्था यस्तो छ, हेर्नुहोस् दर्शकबिन। दर्शकबिन देख्न सक्नुहुन्छ यति धेरै बाइकहरू नेपाल प्रहरीको कतारको राजालाई साइरन बजाउँदै स्कटिङ गर्दै सुरक्षाको निम्ति यति धेरै बाइकहरू तपाईँले देख्न सक्नुहुन्छ। र हामी एयरपोर्टमा छौँ जहाँ राजा आउँदै हुनुहुन्छ। उहाँको स्वागतको निम्ति नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीको सुरक्षाकर्मीहरू निकै खटिराख्नु भएको छ। देख्न सक्नुहुन्छ चारैतिर चिल्लो पारिएको छ सडकहरू र चिल्लो नभएको सडकहरू पनि चिल्लो रातारात पारेर यतिखेर राजालाई स्वागत गर्नको निम्ति धेरै जनशक्ति खटाएको छ नेपाल सरकारले।
यस्तो चाहिँ राजा अनि भिआइपी मान्छेहरू आउँदा मात्रै देखिन्छ क्या यहाँ नेपालमा चाहिँ। यो नेपालमा चाहिँ राजा आउँदा, भिआइपी मान्छेहरू आउँदा, नेता आउँदा, तिनीहरू आउँदा मात्रै सुरक्षा हुन्छ क्या। यो सुरक्षा जनताले पनि पाउनु पर्यो। यस्तो पुलिस लामेतार देखेर छक्क परेँ, के भइरहेछ यहाँ, अब यो के हो भनेर सोधेँ मैले, एकजना भाइलाई सोधेँ, अनि यहाँ त कतारको राजा आउँदै हुनुहुन्छ अरे भनेर सुनेपछि छक्क परेँ म पनि। ल,
कुन देश जान लाग्नु भयो?
मलेसिया।
मलेसिया। कतार त होइन, किनभने कतारबाट राजा आउँदैछ, हजुरलाई थाहा छ आज?
हो।
कतारमा रोजगार धेरै पाछन् हामी जस्ता युवाहरूले, होइन?
हो, त्यही भएर राजाले आइरहेछ नि।
राजालाई सम्मान गर्नुपर्छ।
हो।
राजा आउनुभन्दा पनि अगाडिदेखि नै भइरहेको थियो।
भइरहेछ।
अहिले आज चाहिँ अलिकति चाहिँ समय बढी लिएर चाहिँ यो ठाउँ चाहिँ
आज झनै समय एक्सटेन्ड गरेर अझै धेरै मेहनतका साथ तपाईँहरू लागिराख्नु भएको छ।
अझै मिहिनेतका साथ लागिरहेछ।
दर्शकबिन, यतिखेर हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छौँ र आज कतारको राजा आउँदै हुनुहुन्छ। यतिखेर देख्न सक्नुहुन्छ निकै सुरक्षा टाइट गरिएको छ। 25-25 मिटरको डिस्टेन्समा नेपाल प्रहरी, त्यसैगरी नेपाल आर्मी र सशस्त्र प्रहरीको टिम नै राखेर सुरक्षा व्यवस्थापनमा निकै कडा गरिएको छ भने तपाईँले पछाडि देख्न सक्नुहुन्छ प्रहरीको तालिम प्राप्त कुकुर यतिखेर सबै ठाउँमा स्ट्यान्ड बाई खटाएर सुरक्षा निकै कडा गरिएको छ। र पहिलो पटक यो नेपालमा कतारको राजा आउँदाखेरि सडकहरू पनि तीव्रता तरिकाले रातारात पिच गरिएको छ र नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तपाईँले स्क्रिनहरूमा पनि देख्न सक्नुहुन्छ नेपालको राष्ट्रपति रामचन्द्र पौडेल र कतारको राजाको फोटो तपाईँले देख्न सक्नुहुन्छ। निकै नै धेरै सुरक्षाकर्मी खटाएर यतिखेर कतारको राजालाई स्वागत गर्नको निम्ति नेपालको राष्ट्रपतिको आगमन केही समयपछि हुनेछ भने तपाईँलाई यो तयारी कस्तो हुँदैछ भनेर आज हामी सम्पूर्ण जानकारी दिनेछौँ। हामी सँगै रहेर भिडियो हेर्दै जानुहोला र कतारको राजा नेपाल आइराख्दाखेरि तपाईँलाई के भन्न मन लाग्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो दुर्गा दाहाल।
दुर्गाल। धेरै अब एयरपोर्टको लाइनमा यहाँ अझै पनि युवाहरू बसिराख्नु भएको छ, कोही कतार जान, कोही मलेसिया जान। कतारबाट आज राजा आउँदै हुनुहुन्छ भव्य रूपमा। हेर्नुहोस् त, कहिले प्रहरी नदेखेको चोक चोकमा आज 15-15 मिटरमा प्रहरीहरू देखिएको छ होइन?
हो,
कस्तो लागिरहेछ दिदीलाई?
खोइ कस्तो लागेको छ भन्नु, अब नेपालको यस्तै छ, यही हो भन्न सकिँदैन। अब यस्तै सुरक्षा अरू जनता, नेपाली जनताहरूको लागि पनि भए त राम्रो हुन्थ्यो होइन। अब राजा आउँदा, ठुल्ठुलो मान्छे भिआइपीहरू आउँदा मात्रै यस्तो सुरक्षा दिइन्छ, यो त नराम्रो कुरा भयो नि त। अब के भन्ने, अब त्यो लाजमर्दो स्थिति छ भनौँ न देशको।
अब है त्यस्तो छ। अब धेरै हामी जस्तो युवाहरू अहिले विदेशै जानुहुन्छ, अहिले पनि लाइन लागेर बसिराख्नु भएको छ।
हो।
अहिले अब कतारको राजा आउँदाखेरि त किनभने कतारमा धेरैजना हामी जस्ता युवाहरू रोजगार पाइराख्नु भएको छ, उहाँहरूको परिवार पालिएको छ, त्यही भएर राजालाई त एकदमै सम्मान गर्नुपर्छ भनेर अहिले सुरक्षाकर्मीहरू पनि त्यसरी खटाएको छ भन्छन् कतिपयले। कसरी बुझ्नु भएको छ यो कुरालाई दिदीले?
खोइ अब के भन्ने हो यसलाई त, अब राजा आउँदा मात्रै सुरक्षा दिने, अरू जनताहरू आउँदाखेरि चाहिँ गाह्रो स्थिति छ होइन। अब म पनि यहाँ छोरालाई उडाउन भनेर के अरे आइरहेको थिएँ डोमेस्टिक यहाँ विराटनगर जाने, म त छक्क यो के भइरहेछ यहाँ, यस्तो पुलिस लामेतार देखेर छक्क परेँ, के भइरहेछ यहाँ, अब यो के हो भनेर सोधेँ मैले, एकजना भाइलाई सोधेँ, अनि यहाँ त कतारको राजा आउँदै हुनुहुन्छ अरे भनेर सुनेपछि छक्क परेँ म पनि।
तपाईँ अचम्म पर्नुभयो होला के भइरहेछ।
ल, यस्तो चाहिँ राजा अनि भिआइपी मान्छेहरू आउँदा मात्रै देखिन्छ क्या यहाँ नेपालमा चाहिँ। अन्त बाहिर चाहिँ अब सबैजना पब्लिकको लागि नै हुन्छ। यो नेपालमा चाहिँ राजा आउँदा, भिआइपी मान्छेहरू आउँदा, नेता आउँदा, तिनीहरू आउँदा मात्रै सुरक्षा हुन्छ क्या। यो सुरक्षा जनताले पनि पाउनु पर्यो होइन।
अहिले अब होइन जनताहरूकै नेता भनेर कतिपयले भन्छन्, बालेन शाह, रवि लामिछाने जस्ता नेता आएपछि अब त के हुन्छ कि भन्ने आश गरेका छन् भन्छन्।
उहाँ अब चाहिँ हुन्छ भनेको, तर उनीहरूलाई खुट्टा तानेर केही गर्नै दिँदैनन्। अब आशाको केन्द्रबिन्दु भनेको नेपाली जनताको चाहिँ रवि लामिछाने र बालेन्द्र शाह मात्रै हो।
कतिको फरक पाउनु भएको छ? उहाँहरूले पनि राजालाई स्वागत गर्ने भनेर बाटो टिलिक्क टल्काउनु भएको छ। सुरक्षाकर्मी साथीहरू पनि खटाइराख्नु भएको छ रवि लामिछानेज्यू गृहमन्त्रीज्यूले।
अब यसो हो नि त, उहाँ अब यो उहाँले मात्रै गर्ने होइन नि त, यो सरकारको नियमै त्यस्तो छ त। अब एकजनाले मात्रै व्यवस्था परिवर्तन गरेर त हुँदैन नि त, सबैले गर्नु पर्यो। अब त्यो ठाउँमा उहाँ पुग्नुभयो, उहाँलाई अब गर्ने वातावरणै बनाइदिएको छैन क्या, बाध्यता हुन्छ नि त मान्छेको। एउटा घर परिवार चलाउनको लागि जसरी विदेश जानुहुन्छ एउटा मूल मान्छे, त्यस्तै बाध्यता हो नि त उहाँको पनि।
हो,
अब सरकारमा बसेपछि म गर्दिनँ, नियम मान्दिनँ भन्न त भएन नि त। अब व्यवस्था चेन्ज हुनु पर्यो त्यसको लागि सबै, अनि मात्रै कुराहरू मिल्छ नि त।
स्वागत छ कतारको राजालाई, तर नेपाली जनताहरूलाई पनि यत्तिकै सुरक्षाको महसुस गर्ने एउटा वातावरण सिर्जना गरिदियोस् नयाँ नेतृत्वले, त्यही छ नि त दिदीको शुभकामना।
हामीले पनि पाउनु पर्यो। हो, हामीलाई पनि यस्तै वातावरण सिर्जना होस् क्या, हाम्रो छोराछोरी आउँदा पनि, विदेशबाट आउँदा, हामी आउँदा पनि गौरव गरेर हिँड्न पाइयोस् क्या, त्यही नै हो हाम्रो लागि चाहिँ।
हुन्छ दिदी, हस्, धन्यवाद।
Thank you.
धन्यवाद। देख्न सक्नुहुन्छ अझै पनि धेरै युवाहरू बाहिर जानको निम्ति यतिखेर एयरपोर्टको यो ढोका जहाँ चाहिँ प्रवेशद्वार छ माथि त हामीले तपाईँलाई देखाएनौँ, धेरै नै उहाँहरू लाइन बसिराख्नु भएको छ भने आज राजा आउने भनिसकेपछि धेरै सुरक्षाकर्मीहरू खटाउँदाखेरि जनताहरू नै चकित परेको छ। अरू बेला निकै कम देखिने सुरक्षाकर्मीहरू रातारात यति धेरै हुँदाखेरि र बाटोहरू चम्किलो सँगसँगै राम्रो हुँदाखेरि धेरै नै जनताहरू एकदमै चकित, आश्चर्यचकितै पर्नु भएको छ। यहाँ झोलै झोला देख्छौँ। सर कुराकानी गरौँ हजुरसँग। सर नमस्कार, हजुरको शुभ नाम सुर्केशै सुर्केश रहेछ,
नमस्ते। जाने हो।
जाने हो विदेश जान लाग्नुभयो?
हो।
कुन देश जान लाग्नुभयो हजुर?
मलेसिया।
मलेसिया। कतार त होइन, किनभने कतारबाट राजा आउँदैछ, हजुरलाई थाहा छ आज?
हो।
के भन्न चाहनुहुन्छ? अब देशमा अवस्था छैन भनेर हामी जस्ता युवाहरू, तपाईँ जस्ता युवाहरू सबै विदेश गइरहेको छ, राजा नै ल्याउने भनेर हेर्नु त रातारात एयरपोर्टको अहिले सुन्दरतामा होइन थप भएको छ, चारैतिर बोट बिरुवा, चारैतिर बाटो पिच भएको छ।
हो।
के छ तपाईँको भनाइ यो विषयप्रति?
राम्रो हो, आउनु पर्यो, हाम्रो देशको विकास हुनु पर्यो।
कतारमा रोजगार धेरै पाछन् हामी जस्ता युवाहरूले होइन,
हो, त्यही भएर राजाले आइरहेछ नि।
राजालाई सम्मान गर्नुपर्छ।
हो।
अब मलेसिया देश छोडेर जाँदै हुनुहुन्छ, नेपाल छोडेर होइन, के छ मनमा लागेको, के छ, के भन्न चाहनुहुन्छ आफ्नो परिवारलाई आज मिडिया मार्फत?
के गर्नु अब, रोजगार छैन। अब के गर्ने, अब आफ्नो देशमा रोजगार छैन, त्यही भएर अब विदेश जानु पर्यो नि त, के गर्ने।
हजुर, त्यही भन्न चाहनुहुन्छ। हजुरको शुभ नाम चाहिँ?
जयलाल कुमार पासवान।
कतिजना साथीहरू जाँदै हुनुहुन्छ? धेरै छ ब्यागहरू त,
धेरै छ आजको फ्लाइट मलेसियाको, धेरैजनाको छ, 87 जनाको रहेछ।
87 जना है। ल शुभ यात्रा, राम्ररी जानुहोस्, मेहनत गर्नुहोस्।
ल ल, हुन्छ।
अब के गर्नु, देशमा अब बिस्तारै होला नि, हामी नै आश गर्दैछौँ।
हो, होला होला, हुन्छ, हस्।
हस् है सर, हुन्छ। देख्न सक्नुहुन्छ देशको अवस्था यस्तो छ, धेरै युवाहरू अहिले पनि विदेश जानको लागि उहाँहरू यहाँ एयरपोर्टको बाहिर बसिराख्नु भएको छ। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, सानो शान्त पुजारी।
महानगरको टिम नै एका बिहानैदेखि एयरपोर्ट क्षेत्र चिरिचट्ट पार्नको लागि खटिराख्नु भएको छ। हिजो पनि फुल रोप्दै हुनुहुन्थ्यो, आज पनि राजा आउँदैछ, झन् सफाइ कस्तो हुँदैछ?
हजुर, सफाइ एकदम व्यापक रूपमा हुँदैछ। हाम्रो सरसफाइ भन्नाले मेरो टोलीमा त यहाँ एयरपोर्ट गेटदेखि तिनकुनीसम्म मैले हेर्ने हो। अनि आजको टिम चाहिँ हाम्रो एयरपोर्टदेखि चाहिँ सोल्टी मोडसम्म छ हामी महानगर।
भनेपछि राजा आउने भएपछि झन् तीव्रताका साथ सफाइ भइरहेको छ।
हजुर,
महानगरको के छ, मेयर साहबले निर्देशन के दिनुभएको छ?
हाम्रो मेयर साहबको विशेष गर्दा हाम्रो अरूभन्दा पनि सरसफाइको विशेष त दिनुभएछ। सरसफाइ हुनुपर्छ भने यो राजा आउनुभन्दा पनि अगाडिदेखि नै भइरहेको थियो।
भइरहेछ।
अहिले आज चाहिँ अलिकति चाहिँ समय बढी लिएर चाहिँ यो ठाउँ चाहिँ
आज झनै समय एक्सटेन्ड गरेर अझै धेरै मेहनतका साथ तपाईँहरू लागिराख्नु भएको छ।
अझै मेहनतको साथ लागिरहेछ।
के भन्नु, राजा आउने एउटा खालको खुसियाली छ, धेरै हामी जस्ता युवाहरू कतारमा काम गरिराख्नु भएको छ, धेरैको घर परिवार त्यहीँबाट पालिराखेको छ, रेमिटेन्स भित्रिरहेको छ। यो कुरालाई कसरी लिनु भएको छ हजुरले?
अब यो कुरा भन्नाले अब विशेष गरी बाहिर देश विदेशमा जाने व्यक्तिहरूले चाहिँ आफ्नै घरको समस्याले जानुभएको छ। कतिपय चाहिँ त्यो ठाउँबाट धेरै गाह्रो परिस्थितिमा फर्केर आइराख्नु भएको छ। तर पनि हाम्रो यो मेयर साहबले चाहिँ बाहिर जाने नपर्ने अनुसारले चाहिँ यहाँ काठमाडौँ महानगरपालिकामा पनि रोजगारको कार्यक्रम चाहिँ गर्दै रहेछ अहिलेसम्म पनि।
रोजगार प्रदान गरेको।
त्यति हो।
हुन्छ, हस्, धन्यवाद सर।